What's up beautiful people, welcome back to another episode of Forward Neupane Vlogs. This is a day 2 of Dashain है साथीहरू। दसैँ भाइटिका लगाएपछिको डे 2 हो। अहिले चाहिँ हामी दसैँ मान्नको लागि गइरहेको छौँ तलतिर। सो यहाँ दीपक भाइ र म चाहिँ जानेवाला छौँ तलतिर। सो 5:30 पनि भइसकेको छ, यतिखेर भ्लग स्टार्ट भइरहेको छ, किनभने यस्तै हो साथी हो, दसैँ भरे 8-9 बजेसम्ममा आइहाल्छ vlog. So yeah let's you guys, we are in Sisre Danda Kole view right now. अब सिर्से डाँडा कोले भ्यू हुँदै तल तल टक्क गएर ठक्क हल्का पानी पनि परिरहेको छ। भोलिदेखि बबाले आरी घोप्टे पानी पर्छ भनिरहेको छ। सो या let you guys, पर्छ पनि होला हेर्न, मौसम यस्तो भएको छ, परे पनि खाएर केही छैन, दसैँ सकिहाल्यो, मतलब छैन, बाल मतलब छु मतलब। सो या त्यो भएको हुनाले चाहिँ हामी हिँड्दैछौँ। The night view of Sisre Danda Kole view is here. So yeah let you know, thank you. Deepak बाँकी पुगेर भेट्छु ल। सो फाइनली साथीहरू, हाम्रो असङ्कल हुनुहुन्छ हाम्रो पछाडि, देखिराख्नु भएको छ तपाईँहरूले।
हेलो गाइजहरू भन्ने दसैँको आज के हो?
ल गाइजहरू भन्दै आइराख्नु भएको छ।
नवमी दशमी, दशमी के भन्छ?
पुरै दसैँको दोस्रो दिन न, हिजो टिका, आज दोस्रो दिन
दशमी दिन
हो। दीपक भाइ चल्यो,
के थियो दीपक बोरो भन्नु?
यक्कै तल दिनुपर्ने भैँसी दुई सयको मैले त अघि।
ओ दीपक बोरो
ल फाइनली साथीहरू दीपक बोरो हेर्न सक्नुहुन्छ। दीपक बोरोको काम हो, केटो त दिएको
केटाले गर्ने रहेछ।
ओहो मलाई
दिएछ, म लाइभ हानिरहेको हुन्छु।
भैँसी काम गर्छ होइन?
तर चाहिँ क्या हो नि, हबे कति दिँदै
भैतर रे भैतर त्यो
फेरि हवाई भन्छ, गोरु हो र हवाई भनेको।
दीपक बोरोले भैँसी दुइरहेको छ है साथीहरू, हेर्न सक्नुहुन्छ।
यो पनि मान्छे त चाहिँ गोरु रहेछ।
ए बाबा अलि निचार न के मिठो हेर
घन्टे थुनो नि त केटा।
तिमीहरू ओइ केटा
हाम्रो पनि घन्टे नै हो।
जो
हजुर हामी तलतिर जाने,
कता जाने तिमीहरू?
हामी तल गाउँतिर जान्छौँ।
सँगै जाउँ न एकछिन हामी विनोद दाईसँग।
कहाँसम्म? ए के पैसा झर्दैछ?
ल हामी चाहिँ विनोद दाईसँग जाँदैछौँ साथी हो। हजुर पैसा टिका लाउनु जाने नि आज।
पैसा झर्दैछ?
टिका लाउनु बोलाएको छैन।
यहाँ देख्न सक्नुहुन्छ साथीहरू, त्यो भाइको मौरीका ढुँड 1 2 3वटा यहाँ राखिरहेको हुन्छ।
लगा के के
नहेर्ने अहिले त्यता गएर
तर यसले भैँसी चाहिँ दुइरहेको छ हेर्नु त यसले।
हेर्दैछ के नाटो भन्ने नगर्नु।
अर्को दुई आयो। ल साथीहरू देख्न सक्नुहुन्छ, दीपक भाइ एकदम काममा बिजी छ। दीपक भाइ एकदम काममा बिजी छ, म एकदम भ्लगिङमा एकदम भल्गामा रेडी छु होइन त। ओ दीक्षा बहिनी, ए घाँस काट्न अमिलोको आवश्यकता परेमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ गाइजहरू।
विनोद दाइले डलर भार्दैछन्
हेर्नु त यहाँ कति यो सङ्खत्रो भन्छ यसलाई, दानै दाना सङ्खत्रो अमिलो भन्छ यसलाई।
दानै दाना,
सोया के लाग्यो क्या हो?
पातभन्दा बढी दाना छ भन्छ
अँ पाँचभन्दा बढी दाना खाएर हेर्न सक्नुहुन्छ। ल आउनुहोस् है आउनुहोस्, दामी दामी ल यस्तो रहेछ। ल हेलो गाइजहरू, हेर्न सक्नुहुन्छ कुखुराले चल्लो निकालिरहेको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ चल्ली चिडियाहरू माउती हो। हेलो गाइजहरू, दीक्षा बहिनी हेलो हेलो हेलो
टाउको।
कुखुराले चल्लो निकाल्यो होइन त।
हेलो गाइजहरू, पछि यस्तो हुन्छ अनि काटेर खानुपर्छ है। हेलो गाइजहरू, यो हेर यो माउ हेर, चढेको चढितको चढितको नखाइ छोड्यो नि त्यहाँ निकाल भइगयो।
ठाठालाई एकछिन पख्न है।
सो फाइनली साथीहरू, अहिले चाहिँ हामी छौँ बडडाँडा भन्ने ठाउँमा। अब चाहिँ हामी तल लागिरहेका छौँ है त साथीहरू, दसैँ मान्नको लागि चुलै निम्तो छ हामीलाई, त्यही भएर है चुलै निम्तो टक्क भ्यू चाहिँ बवाल छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। खोलडाँडा भन्छ यो ठाउँलाई चाहिँ, अनि यो चाहिँ बडडाँडा हो। You can see the view. So yeah we are going on the way नीचे तलतिर भनौँ न। सो आउनुहोस् साथीहरू, मसँगै आउनुहोस् है। म आउँदिनँ, ए अहिले आउला, उकालो कहाँ आउँछ त्यो अनुहार चिनिने होइन। फाइनली हेर्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ टक्क आउँदो गइरहेको छौँ। यस्तो यस्तो छ बाटोको हालत। सो या यो the view here is a Tyamke डाँडा, बवालै छ। तल तल बत्ती बलिरहेको हेर्नु न घर घरमा सबैतिर यस्तो दामी आएको छ है। आम्मामा बवाल छ भ्यूहरू। यहाँनिर भनेको यस्तो रहेको छ। यति तपाईँहरू मेरो टिकटकमा डेली अपडेट हुनुहुन्छ भने यो घरमा अस्ति नै हामीलाई त्यहाँ कुकुरले झन्डै टोकेको नि याद होला तपाईँहरूलाई, युट्युबमा पनि होला सायद। यो दामा साइड हो नि त साथी। आम्मामा कस्तो बत्ती बलेको, झल्ल पिलिक पिलिक बत्ती बल्दैछ, कस्तो दामी देखिँदो रहेछ नि त्यो बत्ती बलेको, आँखाले हो नि त दामी नि, दामी त के देखिन्छ। सक्नुहुन्छ साथीहरू, भ्यू चाहिँ एकदम दामी छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी चाहिँ गइरहेको छौँ तलतिर यसो नाइट भ्यू हेर्नको लागि, तिथो हावा चिसो चिसो हावा खानको लागि हामी चाहिँ जाँदैछौँ। 8-9 बजेतिर चाहिँ यो भित्र आउँछ होला, हेर्न सक्नुहुन्छ। तपाईँहरूले दसैँ कसरी मनाउनु भइरहेको छ, तपाईँहरूको दसैँ कस्तो भइरहेको छ म भन्न चाहन्छु, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त साथीहरू। एउटा कमेन्ट गर्नुले मलाई अब के भन्छ होला नि यसो बोल्दाखेरि।
कस्तो लाटो जस्तो बोलेको भन्नु है,
ए त ब्रदर
कस्तो लाटो जस्तो बोलेको। तपाईँ त मेरो बुढा हो नि भन्छ होला अब चाहिँ।
त कट्टर विज्ञान है,
कट्टर विज्ञान भिडियो हाल्नु बादले एक भिडियो आइहाल्छ क्या।
भ्युज कमेन्ट आउने त्यो होइन।
Big shout out to our के छ गुरुङ सुरुङ केही छ होइन त।
उहाँलाई चाहिँ पछि यो गिफ्ट हुन्छ फेरि।
बिग साउट आउट टु our, पछि तपाईँलाई एकदम स्पेसल गिफ्ट म पठाउँछु। यति नै है, तपाईँ भन्दै नि एउटा यता हेरेर।
तपाईँ चाहिँ मेरो चाहिँ भिडियो हेर्न छोड्नु भएको छ कि अझै कमेन्ट नत्र आइरहेको हुन्छ, मेरो भिडियो हेर्न छोड्नु भएको छ, सो केही पनि छैन, गिफ्ट चाहिँ आउँछ तपाईँलाई।
बिग साउट आउट टु हाम्रो गुरुङ खोइ के छन्, मैले चाहिँ नाम बिर्सेँ खालि। तपाईँ त मेरो बुढा हो नि, मलाई घरमा लैजाऊ न। Thanks for watching है, thanks for. हाम्रो यस्तो छ बाटो। सो फाइनली साथीहरू हामी चाहिँ टक्क बाँसघारी बाँसघारी जाँदैछ, पुरै अन्धमुष्टि भइसकेको छ। हामी चाहिँ निकै तल गाउँ नै आइसकेको अवस्था रहेको छ अहिलेको समयमा। Let's guys,
कति बेर हामी निकै एक घन्टा भयो,
एक घन्टा भयो, एक घन्टा राम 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 सानो हिँडिराखेको छैन, धेरै तल झरिसक्यो।
कति तल झरिसक्यो
के हो
सर्प के हो
घाममै उचालिदियो त होइन, ठोक्लाई मलाई इन्चहरू कहाँ यत्रो हल्ली हल्लिन्छ
छिरो सत्तै छिरो सर्पेलाई सुरक्षित तरिकाले हिँड्नु पर्छ है राति।
सर्वे छ कि। यस्तो राति हिँड्दा चाहिँ एकदम सुरक्षित हिँड्नुपर्छ। यसरी सर्प सर्प सल्लाह खोटो हेर्नु त साथी, आम्मामा सर्प सर्प यताउति आउन सक्छ। त्यही भएर हो साथीहरू, अहिले चाहिँ हामी आइरहेका छौँ तलतिर। आइया नौरथाको दियो बाती टोलीमा फुलपाती लैबरीलाई तपाईँ त मेरो बुढा हो नि भन्ने कमेन्ट आइहाल्छ अझै साथीभाइको।
ल ल ल उहाँलाई चाहिँ गिफ्ट छ है ल।
उहाँलाई चाहिँ मिस you भन्न चाहन्छु म त।
I miss you,
I miss you,
I miss you baby होला नि।
I miss you baby. छोरा मान्छे हो कि छोरी मान्छे हो केही थाहा छैन। नहिँड्यो। सो फाइनली साथीहरू अहिले चाहिँ हामी हाम्रो विनोद दाजुको घरमा आएको छौँ। टक्क हामी चाहिँ अब टक्क दसैँ फेस्टिभल चाडबाडलाई चाहिँ हामी एकदम के हो उत्साह उमङ्गका साथ मनाउनको लागि चाहिँ हामी विनोद दाईकोमा आएको छौँ। अब आएको यताउति गरेको चाहिँ भिडियो हेरिहाल्नु होला तपाईँले। अब आएपछि के गर्छौँ कसो गर्छौँ तपाईँहरूले नेक्स्ट भिडियोमा हेर्नु होला। त सो के कसो लाग्यो आज ब्लग आफ्नो प्रतिक्रिया दिनु होला, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन डिस्क्रिप्सन, त्यहाँ फलो गर्न सक्नुहुन्छ। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thanks for watching,